गाइस, तपाईहरुलाई मेरो च्यानल मिस्टर मयङ्कमा स्वागत छ। ल, म आज तपाईहरुलाई चिकन मासुको रेसिपी सिकाउने छु। ल त आउनुस्, हेर्नुस् कसरी म मासु पकाउँछु। त्यसरी नै तपाईहरु पनि पकाउनु, धेरै टेस्टी पाक्नेछ। तपाई के गर्नुस्, सबभन्दा पहिला ग्यास बाल्नुस् हैन। ग्यास बालेपछि कराही चढाउनुस्, त्यसमा तपाई तेल हाल्नुस् हैन। अनि तेल हालेपछि तपाईले जुन चिकन मासु काटेको हुनुहुन्छ, काटेर धोएको हुन्छ, त्यो मासुलाई हाल्नुस् कराहीभित्र र तपाई त्यसलाई 10 मिनेटसम्म मजाले भुट्नुस्। भुटेर रातो बनाउनुस् हैन। रातो बनाएर त्यो चिकन मासुलाई निकाल्नुस्। त्यसपछि तपाई फेरिदेखि कराही चढेको त्यही कराहीमा तपाई तेल हाल्नुस्, आफ्नो अनुसारको तेल हाल्नुस् र त्यसमा सुकेको खुर्सानी हाल्नुस्, पत्रक हाल्नुस्, थोरै जिरा हाल्नुस्, जसलाई हामी फोरन भन्छौँ, हाल्नुस्। अनि तपाई 2-3 पिस प्याज काटेको हाल्नुस् हैन। अनि त्यसपछि तपाई प्याजलाई मजाले फ्राई गर्नु रातो हुने गरी। त्यसमा तपाईहरुले पिसेको मसला, तपाई मसलामा के के पिस्नुहुन्छ सुन्नुस्, म भन्दैछु। तपाई आदि हैन, अनि लसुन, अनि त्यसपछि जिरा, अनि त्यसपछि तपाईहरुसँग त्यो हुन्छ नि इलायची, मरिच, त्योहरू छ भने तपाईहरु त्योहरू हालेर त्यसमा प्याज हालेर मजाले पिस्नुस् हैन। त्यो पिसेको मसला हाल्नुस् प्याजमा। अनि मसला हालेर अलिकति थोरै अझै तेल हालेर मजाले चलाउनु, भुट्नुस् हैन। अनि त्यसमा अन्त थोरै पानी हाल्नु, पानी हालेर मजाले चलाउनु हैन। जब मसला भुटिहाल्नुहुन्छ नि प्याजसँग, त्यसमा अनि अघि जुन हामी चिकन भुटेको थियो त्यो चिकन हाल्नुस् कराहीमा र मजाले भुट्नुस् हैन। अनि त्यसपछि तपाई नुन आफ्नो अनुसार, हल्दी, खुर्सानीको धुलो, धनियाँको धुलो, जिराको धुलो हाल्नुस्। अनि तपाईसँग टमाटर छ भने टमाटर पनि हाल्नुस् र मजाले 10 मिनट चलाउनु, सबैलाई रातो पार्नुस्। त्यसपछि तपाईको अनुसारको पानी हाल्नुस् र तातो हिटमा 3 मिनट हुन दिनु। त्यसपछि तपाई 3-4 मिनट जति सानो हिट पारेर मासु पाक्न दिनु र जब तपाईलाई लाग्छ मासु पाकिसक्यो, तब त्यसमा तपाई गरम मसला हालेर तपाई खान सक्नुहुन्छ। धेरै टेस्टी हुन्छ। म पनि त्यसरी नै पकाउँछु। ल guys, thank you so much. अर्को दिनमा आफ्नो फेस देखाउने छु। तपाई मेरो च्यानललाई लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, कमेन्ट गर्नुस्। Thank you so much. Bye.